पनि एकदम झन् अझै गाह्रो भयो क्या, एकदम आन्द्रामा ट्युमर आउने, त्यो उसमा त्यो मुटुमा एउटा ट्युमर आइसकेपछिबाट हामी चाहिँ यहाँनिर सरले सल्लाह दिनुभयो। त्यसपछिबाट नि हामी यहाँ यता आएर अफिसमा, म्यामको अफिसमा आएर अनि औषधि लगेँ। म एकदम दिनरात रुवाएँ कि मेरो श्रीमान अब कमाउने मान्छे नै बिरामी भएपछि चाहिँ एकदम पीडाले कि अनेक ठाउँ जाने है, पैसा चाहिँ हामीले सिभिलमा 7 लाखदेखि त माथि नै खर्च गरिसकेका थियौँ, तर पनि बिरामी फेरि अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेपछि चाहिँ अनि अब 3 साइकल किमो लाएर बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ एकदम आत्तियो कि तपाईँको बिरामी हुनु पनि सक्छ नहुनु पनि सक्छ 3 साइकल किमोले भनेपछि हामी यतातिर आइसकेपछि चाहिँ अहिले 6 गते, यो अब 6 गते 1 महिना हुन्छ त्यो ग्लोबल ओरेन्ज नेपालको औषधि खाएको। अहिले चाहिँ श्रीमान एकदमै फरक के, अलिकति खुसी हुने कि हामीले पैसा खर्च गरे पनि अलिकति खुसी हुने भएको छ कि मलाई। खानै खान नसक्ने मान्छे, ओछ्यानबाट हिँड्ने उठ्नै नसक्ने मान्छे, त्यो फेस पनि कस्तो भइसकेको क्या, दुब्लाएर एकदम मान्छे। अनि अहिले अब 1 महिना हुन लाग्यो, यतिको फरकमा चाहिँ एकदमै ऊ के खुसी क्या, अलिकति औषधिले राम्रो गरेको भने एकदम खुसी लागेको छ। त्यो खाना रुच्ने अनि त्यसपछिबाट यो फेस पनि अलिक फरकै देख्न थालेछ। अनि म्याम सरले भन्नुभएको थियो कि त्यो जाँचेर औषधि खाँदाखेरि पनि हामी 3 महिनाभित्रमा हजुरको श्रीमानलाई फरक देखाउँछु भन्नुभएको थियो। मैले चाहिँ मनमै लिएर हिँडेँ कि घरमा पनि 3 महिनाभित्रमा मेरो श्रीमानलाई फरक देखाउनुहुन्छ भने मलाई विश्वास छ होइन। त्यसो भएर औषधि खुवाउँदै थिएँ, तर औषधिले पनि एकदम फरक के, एकदम खुसी भएकोले एकदमै खुसी लागेको छ। अनि नानी मेरो छोरी 5 वर्षको छोरी छ, अनि त्यो नानी पनि पाइल्स जस्तै के त्यो आची गरे कि एकदमै रुने, आची आयो कि भागी हिँड्ने, 4-5 दिनमा आची गर्ने, अनि त्यो घाउ हुने कि आची गरेपछि रुने गराउने। त्यसपछि यहाँबाट औषधि लगेको 3-4 दिनपछि त नानीले पनि एकदम राम्रो के।
उहाँहरू नयाँ हुनुहुन्छ, सरले अघि भन्नुभएको छ यो हाम्रो डाइटिटिक सप्लिमेन्ट्री हो। किन मान्छे के हाम्रो बानी लागिसक्यो भने हामी निको भयो भने यसलाई औषधि भनिहाल्छौँ होइन। अनि उहाँको श्रीमानलाई हामीले हेरेको थियौँ, अनि उमेर लगभग अहिले 33 वर्ष, कमाउने मान्छे उहाँ नै हो होइन। अनि कमाउने मान्छे नै बिरामी भयो, अब ट्रान्सप्लान्ट गर्दाखेरि यस र नभए भनेपछि त डक्टरले त ट्रान्सप्लान्ट त त्यतिखेर त गर्छ त, भन्नुहोस् न, गर्छ? तपाईँ अहिले बुग्लुकै लडेर गयो भने पनि पैसा डिपोजिट छैन भने डक्टरले तपाईँलाई छुँदैन नि त होइन, छुँदैन, छुन्छ कि छुन्छ है। तर यो यस्तो ग्लोबल ओरेन्जको यति सप्लिमेन्ट्री चाहिँ तपाईँको मिराकल छ, अघि मैले भने होइन। अहिले चाहिँ अब उहाँले सुनिहाल्नुभयो, अनि मैले उहाँ आउनु बित्तिकै सम्झेँ कि पैसा त जसरी पनि कमाइन्छ, तर कसैको ज्यान बचाएर पैसा कमाउँदाको मजा र मारेर कमाउँदाको मजा कस्तो होला आफै फिल गर्नुहोस् है। अब गाँजा चरेस बेचेर पनि पैसा त कमाएको छ।